नमस्कार साथीहरू, फेब्रुअरी 2026 मा युट्युबले पाँचवटा नयाँ अपडेट्स ल्यायो, तर अहिलेसम्म कुनै क्रिएटरले यी सबै अपडेटहरूबारे कुरा गरेको छैनन्। यदि तपाईँ नयाँ क्रिएटर हुनुहुन्छ वा पुरानो क्रिएटर हुनुहुन्छ, यी अपडेट्सहरू तपाईँको लागि दमदार महत्त्वपूर्ण छन्। तर पाँचौँ जुन अपडेट छन्, जुन लास्टको अपडेट छन्, यो साँच्चीकै बेकार अपडेट छ। यसले क्रिएटरहरूलाई नोक्सान पुर्याउन सक्छ। आजको भिडियोमा यो सबै अपडेटहरूको बारेमा डिटेलमा बताउने छु। यदि भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरौँ। आम भिडियो सुरु गरौँ। पहिलो अपडेटको कुरा गर्दाखेरि भर्टिकल लाइभ ट्रान्सलेसन। साथीहरू, यो अपडेट साँच्चीकै कमालकै छन्। पहिलो युट्युबले ल्यायो अटो डबिङ ल्यायो, जसले तपाईँको भिडियो जुनसुकै भाषामा डब गर्न सक्थ्यो। अब लाइभ च्याट ट्रान्सलेसन ल्याएको छ। मतलब तपाईँ भर्टिकल लाइभ गर्नुहुन्छ भने कमेन्टहरू तपाईँको भाषामा स्वत अनुवाद भएर देखिनेछ। यो अपडेटले क्रिएटरहरूलाई ग्लोबल दर्शकसम्म पुग्ने मौका दिन्छन्। अब तपाईँ केवल एउटा देशमा सीमित हुनु पर्दैन, जुन पनि देशका क्रिएटर्सहरू या लाइभ कमेन्ट गर्नेहरू तपाईँसँग जोड्न सक्छ, तपाईँको भाषामा त्यो कन्भर्ट गरेर आउँछन्। त्यस्तै दोस्रो अपडेट हो supervise account plus parent control। अब प्यारेन्टले आफ्नो मोबाइलबाट सुपरभाइज बच्चाको नयाँ एकाउन्ट क्रिएट गर्न सक्छ। युट्युब यस मार्फत फ्यामिली इकोसिस्टम बलियो बनाउन चाहन्छ। विशेष फाइदा के हो? किड्स फ्यामिली र सेफ एजुकेसन क्रिएटरहरूलाई दीर्घकालीन रूपमा लाभ पुग्छ। त्यस्तै तेस्रो अपडेट हो ग्रिड भ्यू सब्सक्राइबर मात्र। डेस्कटप, ल्यापटप प्रयोगकर्ताहरूको लागि यो अपडेट। जब तपाईँ आफ्नो सब्सक्रिप्सन ट्याब खोल्नुहुन्छ, पहिलो जस्तै लिस्ट भ्यू होइन, ग्रिड भ्यू देखिनेछ। यसको मतलब ठुलो थम्बनेल देखिन्छ, टाइटल चाहिँ सानो देखिनेछ। अब क्रिएटर्सले थम्बनेल चाहिँ अझै आकर्षक बनाउनु पर्ने हुन्छ, किनभने दर्शकहरू मुख्यतः थम्बनेल हेरेरै भिडियो क्लिक गर्नेछन्। त्यस्तै चौथो अपडेट हो युट्युब म्युजिक एआई प्लेलिस्ट। साथीहरू, अब तपाईँले चाहेको प्रकारको सङ्गीत एआईले नै तयार गरिदिनेछ। जस्तै कि मलाई वर्कआउटको लागि नेपाली गीत चाहिन्छ, एआईले तुरन्तै तपाईँको अनुरूप प्लेलिस्ट बनाउनेछ र प्ले गर्नेछ। यो फिचर युट्युब म्युजिक अनुभवलाई अझ स्मार्ट बनाउनेछ। त्यस्तै लास्ट अपडेट हो कन्भर्सनल एआई टुल। अब कुरा गरौँ बेकार अपडेटको। साथीहरू, यो अपडेटले दर्शकलाई भिडियो नहेरी एआई मार्फत सारांश लिने मौका दिन्छ। मतलब दर्शकले सोध्न सक्छ, भिडियोको समरी दिनुहोस् वा टपिक सजिलो बनाइदिनुहोस्, एआईले तुरन्तै जवाब दिन्छ। सामान्य यसले क्रिएटरको वाच टाइम घटाउँछ। त्यसैले अब स्क्रिप्टमा मनोरञ्जन थप्न अत्यन्त जरुरी छ। केवल नलेज दिने भिडियो मात्रै बनाउनु भयो भने दर्शकले त तुरन्तै एआईबाट उत्तर लिन्छ र बाहिर जान्छ। हाम्रो भिडियो 8 मिनटको होस्, 10 मिनटको होस्, त्यो हेर्दैन, टक्क आफ्नो संक्षिप्तमा पढ्न सक्छ। यी थिए फेब्रुअरी 2026 का 5 मुख्य अपडेट्सहरू। तपाईँलाई कुन अपडेट सबभन्दा महत्त्वपूर्ण लाग्यो र कुन अपडेट क्रिएटरको लागि चुनौतीपूर्ण छ, कमेन्टमा लेख्नुहोस्। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि thank you so much for watching।